गृह मन्त्रालय चुनावमा सुरक्षा निकायका लागि आवश्यक पर्ने गाडी खरिद प्रक्रिया अन्तिम चरणमा पुगेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल राष्ट्रिय अनुसन्धान विभागका लागि आवश्यक गाडी तथा सामग्री खरिद प्रक्रियालाई अन्तिम चरणमा पुर्याइएको गृह मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयबाट बजेट तथा स्रोत अनुमति उपलब्ध भएपछि जेनजी आन्दोलनका क्रममा जलेर नष्ट भएका गाडीको विकल्पका रूपमा नयाँ खरिद प्रक्रिया सुरु गरेको गृहले जनाएको छ। चुनाव सुरक्षामा खलल नपरोस् भन्ने उद्देश्यले सबै गाडीहरू चुनाव अघि नै उपलब्ध गराइनेछ। नियमित बजेट र थप स्वीकृति स्रोतसहित नेपाल प्रहरीले झण्डै 80 करोड 41 लाख रुपियाँ बराबरका गाडी खरिद गर्ने भएको हो, जसमा 75वटा पिकअप, एक प्रिजनर भ्यान, 28वटा कार्यालय प्रयोजनका लागि 41 विद्युतीय गाडी र 10वटा एस्कर्ट पिकअप छन्। सशस्त्र प्रहरीका लागि अर्थ मन्त्रालयले 59वटा गाडीहरू, 3वटा विपद उद्धार गाडी, 50 बलेरो जीप, 3वटा दङ्ग नियन्त्रण ट्रक र 2वटा एम्बुलेन्स खरिदका लागि अनुमति दिएको छ। त्यस्तै राष्ट्रिय अनुसन्धान विभागका लागि 6 चार पाङ्ग्रे गाडी खरिद गर्न 2 करोड 80 लाख रुपियाँ स्वीकृत भएको छ।